संसार। उकाली ओह्राली मनको धोका पुर्याइदेऊ देउराली डुम्रे भन्सार। मायामै भुलेको रहेछ संसार, मायामै भुलेको रहेछ संसार।
आदरणीय दर्शकवृन्द नमस्कार। म ऋषि राम राणाभाट घाउले मिडिया.कमको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालका मौलिक लोकबाजा सारङ्गी, मादल, मुजुरा, पञ्चे बाजा लोप हुँदै गएका छन्। हुन त विभिन्न स्थानीय निकायले मौलिक लोकबाजाहरू संरक्षण र समर्थन गर्न आर्थिक सहयोग गरेको पाइन्छ। विगत लामो समयदेखि सारङ्गी बाजा बजाउँदै जीविकोपार्जन गर्दै आउनुभएका पोखरा 27 का चित्रबहादुर गन्धर्वसँग हामीले सारङ्गी बाजासँग सम्बन्धित रहेर छोटो कुराकानी गरेका छौँ। आउनुहोस् उहाँसँगको कुराकानी सुनौ।
तपाईँको नाम?
मेरो नाम चित्रबहादुर गन्धर्व।
चित्रबहादुर गन्धर्व।
हजुर, गन्धर्व।
अनि कति भयो नि यो पेसा गर्दै आउनुभएको, यो जो सारङ्गी बजाउँदै हिँड्नुभएको?
यो मैले यो पेसा बाबु सानैबाट 10-11 वर्षको उमेरबाटै हो। अलि बाबुले पनि अलिअलि दुःख दुखाइदिए, इन्डियातिर भयो भने के गर्ने गर्ने यसो गर्दाखेरि भाइ बहिनीहरू आमालाई पाल्नै पर्ने गर्दाखेरि 10-12 वर्षकै उमेरबाट यसो पढ्न पनि त्यति धेरै पढिएन।
हजुर।
यसो 4-5 क्लास जति पढियो त्यहाँबाट चाहिँ नि यही पेसा गरेर हिँड्दै गरेको अहिलेसम्म आफ्नो पेसा यही नै धानिरहेको छु हजुर, आफ्नो संस्कृतिलाई।
कति वर्ष भयो?
अहिले भयो हजुर, अब मै भयो 68 वर्ष अहिले।
यो चाहिँ सारङ्गी बजाउँदै हिँड्नु।
सारङ्गी बजाउन थालेको म 10-12 वर्षकै उमेरबाट बजाउन थालेको के अरे। अब भनेपछि अहिले लगभग 50-55 वर्षै 60 वर्ष जस्तो हुन लाग्यो। हातमा लिन्छु कलम मसी लेख्दा लेखिँदैन, हातमा लिन्छु कलम मसी लेख्दा लेखिँदैन, माया हुने कलेजीमा हेर्दा देखिँदैन। हातमा लिन्छु कलम मसी लेखौँ खराखरी, दिनले हुम्ला जेठो कान्छो माया बराबरी। घरबारी मायाको रहेछ एउटै फुला, टिपेर लामै त डुम्रे भन्सार। मायामा भुलेको रहेछ संसार, मायाको रहेछ एउटै फुला, टिपेर लामै त डुम्रे भन्सार। मायामै भुलेको रहेछ संसार, मायामै भुलेको रहेछ संसार।
परिवारमा को को हुनुहुन्छ, के के?
घरपरिवारमा बुढाबुढी छन्, छोराहरू छन् तिनवटा, नाति नातिनी छन्। अब उनीहरू आफ्नो छुट्टी फुट्टी गरेर आफ्नो आफ्नो बाटो बसेका छन्, के बिहादान भयो। छोरीहरू पनि आफ्नो आफ्नो घर छन्, छोराहरू पनि अब छुट्टी फुट्टी गरेर बसेछन्। अब अहिले बुढाबुढी छन् तर नाति नातिनी त अब एकै ठाउँ भइहाल्छन्, बाजे बाजी चाहिँ छ भन्छन्। अब के गर्ने यसो।
छोराहरू कहाँ के के गर्छन्?
छोराहरू अहिले कुकमा भर्खर भर्खर छन् बाबु, यतै पोखरातिर।
जागिर गर्छन् दुइटै?
हजुर,
कतिवटा? दुइटा होइन छोरा?
तिनवटा।
तिनवटा छोराहरू।
ठुलो चाहिँ हैदराबाद इन्डिया छ, दुईवटा चाहिँ पोखरातिर
ए, अनि छोरीहरू कतिवटा?
छोरी पनि तिनवटै हुन् हजुर।
तिनटै छोरीहरू।
एउटा गोर्खा, ठुलो छोरी गोर्खा, दुईवटा छोरी यता बागलुङ बलेवा।
अनि तपाईँ यो सोखले हो कि यो मतलब चाहिँ नि जीविकोपार्जन गर्ने उद्देश्यले हो कि कसरी किन गर्नुभएको यो अहिले?
आफ्नो यो जीविकै यसैले भयो सर। अब के गर्ने, अब जिन्दगी नै अब खेतीपाती छैन, सुकुम्बासी एउटा सानो कटर बनाएको, अब अध्यापध्य गरेर अलिअलि बलुवा सुन्जेलसम्म त यसो अध्यापध्य पनि गरियो, 2-4 वर्ष हलगोरु पनि पालेँ। यसो खेतीपाती पनि अध्यापध्य गर्नु पाइन्थ्यो। अहिले जम्मै प्लोटिङले गर्दा जम्मै घरै घर बन्न लाग्यो। त्यो पनि अब गोरु पाल्ने पेसा नै हरायो, ट्र्याक्टरको चलन आयो, अलिअलि हुने नै ट्र्याक्टर सेक्टर लाउने भयो। अब आफ्नो जग्गा जमिन छैन, अब त्यसपछि आफ्नो पुर्ख्यौली पेसा यही नै भनेर अब चाहिँ नि यही जीविका गरेर हिँड्दैछु हजुर।
घाम चौतारीको ब्रह्मा रिङ्दै घुम्दै आइता पुग्यो हजुरको घरमा, दिनु होला दान दक्षिणा ठुलो लाग्छ धर्म। सेतो माटो कमेरो हो रातो माटो गेरु, जग्गा रुखो मूल्य हुन्छ कर्म रुखो क्यारु। सधैँ हिँड्छु भिर र पाखामा कहिले आँसु टुटेन आँखामा ढुम्रे भन्सार, मायामै डुबेको रहेछ संसार। भिर र पाखामा कहिले आँसु टुटेन आँखामा ढुम्रे भन्सार, मायामै डुबेको रहेछ संसार, मायामै डुबेको रहेछ संसार।
सधैँ हिँड्नुहुन्छ कि सधैँ हिँड्नुहुन्छ?
सधैँ हजुर। हजुर, यसो अब सन्चो बिसन्चो भएर यसो चाडपर्व केही पऱ्यो भने त कहिलेकाहीँ बसिहाल्ला, नत्र भने यसैले अब नाति नातिनी पढाउने यताउता गर्ने, अब जुन खाने बस्ने, अब बुढाबुढी यताउता यसैबाट जीविका चल्छ।
अनि यतिले जीविका चाहिँ चलेको छ त यसले?
हजुर, अब अहिलेसम्म चलिरहेको छ कि अरे, ठुल्ठुलो खर्च त अब के चल्ला र बाबु, यसो सानसानो अब बिहान बेलुकालाई आफ्नो जीविका अब चलेकै छ भन्नुपर्छ।
कति जति हुन्छ
हुन्छ, दाता पर्देदेखि अब कहिले 2000 2500 नि हुन्छ, कहिले 1000 1500 नि हुन्छ दिनमा, अब कहिले चाहिँ 200-400 700-800 नि हुन्छ, त्यस्तै हो हजुर।
दिनमा? कहिले कता कता डुल्नुहुन्छ तपाईँ?
कहिले बेङ्गस्तालतिर, कहिले पोखरा लेक साइड, कहिले चाहिँ अब छेडीतिर यसै गाउँघर यसै यसै हुन्छ। दाँता दुख्यो सुपारीले गाला भिज्यो पानले, हजुरलाई रक्षा गर्छन् ईश्वर भगवानले। दुनियाँको छोरा राधाको सिपै भर्ती भई गए, गरिबको आशा पुर्याउनाले हुन्छ जय जय। हितको माया छोडेर गए नि आम्चा याद अर्कैको भए नि पानी आइरहने। जाल माया कहाँ छ कहाँ झल्को लाइरहने, छोडेर गए नि आम्चा याद अर्कैको भए नि पानी आइरहने। जाल माया कहाँ छ कहाँ झल्को लाइरहने, जाल माया कहाँ छ कहाँ झल्को लाइरहने।
ए, आज शनिबार भयो।
हजुर, शनिबार एकछिन यसो घुम्छु, एकछिन तालतिर यसो जानु पर्ला, पाहुना साहुना आयो भने यसो अलिअलि होला पनि त्यो पनि भन्ने यसो आएको। अहिले आएको थिइनँ, त्यहीँ घर भए पनि आज फर्स्टचोटि नै हो यो लाइनतिर पसेको।
ए, अनि कस्तो लाग्छ तपाईँलाई यो सारङ्गी बजाउँदै हिँड्दाखेरि? के भन्छन् मानिसहरूले आजकल त त्यति?
मानिसले अलि नबुझ्नेले त जे पनि भन्छन् हजुर, बुद्धि मान्छेले के भने आफ्नो पुरानो संस्कृति हो, यो धेरै लोप हुँदै गएको छ, यसलाई लोप पार्न हुँदैन, यसो छोरानातिहरूलाई सिकाउँदै गर्नु। यो किनभने अब जस्तो सुकै भयो भने हाम्रो सारङ्गी बाजा भनेको राष्ट्रिय बाजा हो। यो हाम्रो पहिला त के थियो र अहिले विदेशी बाजाहरू आएर पहिला त अब सारङ्गी, मादल, अब यही मुजुरा, हाम्रो पञ्चे बाजा यही त हुन् नि पहिलाको त हाम्रो। अब यिनै हुन्। अब अहिले त विदेशी बाजाहरूले गर्दा ढाङढुङ टाङटुङ अब छुट्टै कुरो हुन लाग्यो। आफ्नो राष्ट्रिय त यही नै हो, आफ्नो संस्कृति आफ्नो पुरानो जिजुबाजेले अब गरिआएको कुरा भनेर अहिलेसम्म छोडिएको छैन हजुर।
कस्तो लाग्छ तपाईँलाई यो बजाउँ?
राम्रै लाग्छ मलाई अहिलेसम्म, किनभने हजुर बुढो मान्छे अब त छोराछोरी छन् होला, अब सुख दिनु हो बा, अब चाहिँ यसो बस्नुपर्ने, यसो घरमा बसेर यताउता नाति नातिनी हेरेर खानुपर्ने दिनु भन्छन् कि हजुर।
खुसी लाग्छ? फग
अब अहिलेको जमाना त्यस्तै हो, छोराछोरी पढ्यो बढ्यो अब यताउता गऱ्यो उनको अर्कै बुद्धि अर्कै ताना हुन्छ, आफ्नो परिवार पाल्न ठिकै हुन्छ, जसरी त्यसरी बुढाको बुढी बुढीको बुढो भने जस्तो हुँदो रहेछ। अब बच्नु त जसरी पऱ्यो, खानु त जसरी पऱ्यो, आफ्नो नै उद्देश्य के लाग्छ भने अलिअलि हात पाखुरा चल्ने बेलासम्म, हिँड्ने बेलासम्म भर्सक किन दुःख दिनु, भोलि अन्तिम घडी परेपछि एउटा न एउटा त अब पक्कै हेर्न पर्ने नै होला, हेर्लान् पनि। अब सम्पत्ति नभए पनि अब बाबुआमाले त आजसम्म हुर्काइदिए बढाइदिए पढाइदिए भनेर त्यही नाताले हेर्लान् भन्ने आशा छ कि हजुर। अहिलेसम्म आफ्नो हात पाखुरा चल्ने बेलासम्म भर्सक यसो कमाएर खाम भन्ने नै उद्देश्य हो मेरो।
अब यो तपाईँले सारङ्गी बजाउँदै हिँड्दाखेरि अब करिब करिब चाहिँ लोप हुँदै गएको अवस्था पनि हो यो, हुँदै अवस्था पनि भएको हो होइन।
हजुर, लोप हुँदै गएको अवस्था छ। हजुर,
अनि यसमा अब अन्तमा के भन्न चाहनुहुन्छ तपाईँले?
अन्त्यमा भरिसक्छ नि। अब आउने पिँढीले पनि आफ्नो संस्कृति हो, आफ्नो गाजाबाजा हो, यसलाई चाहिँ नि नहटाउन्। यो सारङ्गी बाजा पनि महत्त्वपूर्ण चिज हो। यो चाहिँ जहाँदेखि पनि चल्दै आउने, अब रेडियो नेपालदेखि जताततै अब जुन कार्यक्रम पनि राम्रै हुन्छ सारङ्गी बाजा भन्ने कुरो। अब पहिला पहिला बुढापाकाले भन्ने श्रीपाद सरकारको सवारीमा पनि अगाडि सारङ्गी बाजा लाएर हिँड्ने भन्ने चाहिँ अब कुराकानी पनि सुन्ने थियो बाजेहरूले भनेको। त्यस कारणले यसलाई चाहिँ भरसक लोप नपारौँ भन्ने मेरो हिसाब किताब हो।
त्यस कारण चाहिँ यो जोगाइराख्नलाई चाहिँ नि बजाउँदै हिँड्नुहुन्छ। अब सके नसके बुढेसकालमा भए पनि अब पुग्न त पुग्छ होला छोरा नातिले होइन।
हजुर, जोगाएर। हजुर, अहिले क्लास पनि दिइराखेको छु केही 15-20 जना बच्चाहरूलाई चाहिँ एउटा सानो भवन बनाएर त्यही यहीँ हाम्रो बडारीमै।
कहाँ? बडारीमै यो सारङ्गी सम्बन्धी?
हजुर हजुर, यो सारङ्गी सम्बन्धी, मादल सम्बन्धी यसको हामीले चाहिँ नि अलिकति दुईजनासम्म एउटा हरिबहादुर पनि हुनुहुन्छ र म भएर अहिले चाहिँ हामीले 15-20 जना केटाकेटीलाई तालिम दिँदैछौँ। 5-7 जना त पर्फेक्टै पनि भइसकेका छन्, यहीँ हाम्रै बडारीतिरकै छन् अहिले।
कहाँ कहाँका छन्?
त्यसमा चाहिँ गन्धर्व मात्रै भन्नु होइन, कोही नेपाली, कोही चाहिँ अब विकहरूले पनि सिकेका छन्। यसमा चाहिँ अब सिक्नलाई जसले पनि भयो के अरे।
ए सारङ्गी बाजा सिकाउन लाउनु भएको छ।
हजुर,
ए अनि कसरी सिकाउनुहुन्छ त्यो, पैसा लिएर हो कि कसरी
पैसा अब अहिलेसम्म लिएको छैन हजुर। अहिले नगरपालिकाले अलिअलि दिएछ के अरे।
हो?
नगरपालिकाले 50,000 जति त्यो लगानीलाई चाहिँ यसो सारङ्गी सारङ्गी किन्ने बनाउनेलाई 50,000 दिएको थियो। अहिले चाहिँ हामीले 1-2 घन्टाको लागि अहिले त्यतिकै पारिश्रमिक नलिकन यहाँ सिकाइराखेको छ। अब अलि सिक्दै गएपछि अब हल्का फुल्का आफूलाई पनि खानै पऱ्यो के अरे, अलिअलि लिनुपर्ने होला पछि पछि।
ए भनेपछि नगरपालिकाले चाहिँ 50,000 दिएर तपाईँहरूले सिकाउनु
हजुर, यो सारङ्गीहरू बनाएर औजार ल्याएर अब काठसाठ काट्ने हामीले आफैले बनाउने गर्छौँ के अरे, बनाएर त्यही 10-15वटा सारङ्गी चाहिँ बनाएर त्यही बच्चा बच्चीलाई अहिले सिकाइराखेको छ।
सिकाइरहेको छन्। कति कति वर्षका छन् ती बच्चाहरू?
त्यो सानो सानो छन्, 10-12 वर्षको उमेरको, कोही एउटा छ होला 15-16 वर्षको, नत्र अरू 10-12 5-7 वर्षको, त्यस्तै त्यस्तै 5 वर्षको त अहिले छैन, 7-8 वर्षसम्मकोलाई सिकाइराखिएको छ। जान त जान्छन् बच्चाहरू त हेर्न ओर्न जान्छन्, कोहीले त तिखो दिमाग उनीहरू चाहिँ हेर्दै हेर्दै नै आइहाल्छ। त्यसो भएर बच्चाहरूलाई अहिले बरु हामी बुढेसकालको मान्छेले अहिले भर सुने गीत अलिखेर भुलिन्छ, बच्चाहरू झन् छिटो टिप्दिने रहेछन्
त्यो बच्चाहरू स्कुल पढ्ने बच्चाहरू हुन् कि कस्ता हुन् स्कुल?
कि। स्कुल पढ्ने बच्चाहरू बिहान यसो 1 घन्टा बेलुका 1 घन्टाको टाइमले सिकाएको छ।
ए अनि ती अहिले कति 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 सिकाउने हो, कति समयसम्म सिकाउने ती बच्चाहरू?
अब अहिले 3 महिना जति सिकाइयो के अरे, 3 महिना सिकाइयो। अब अहिले यतिखेर अलि यो बर्खाको टाइम भएर अलि पानी झरीले गर्दा अलिक असुविधा भएर यो महिना अलिक थगित गरेर अब अर्को असोजतिर फेरि चालु गर्नु पर्ला।
कतिजना छन् अरे?
अहिले त्यो 15-16 जना छन्।
15-16 जना छन्।
हजुर, 2, 3, 4, 5 जना लेडिज पनि पर्छन्, केटीहरू पनि, अरू चाहिँ नि केटाहरू छन्।
ए ए अँ भनेपछि तिनीहरू राम्रोसँग सिकिरहेछन्।
हजुर, राम्रो सिकिरहेको छन्। कहिले अब करङ करङ गरेर अलिअलि हात बसाले होइन, कहिले चाहिँ नि 4-5 जना पर्फेक्टै भइसकेका छन्, जुन भएको पनि गाउन सक्ने बजाउन सक्ने भएन।
ए भनेपछि महानगरले त्यो दिएर सम्झौता गरेर तपाईँहरूले सिकाउनु भएको, 50,000 दिएको, 50,000 दिएको महानगरले,
हजुर, 50,000 दिएको। अब त्यसमा चाहिँ नि भइभरि खर्चहरू पऱ्यो भने यताउता गऱ्यो भने वडाले हामी पनि गर्छौँ भनेर चाहिँ नि आश्वासन दिइराखेको छ।
वडाले।
हजुर
ए भनेपछि तपाईँ खुसी हुनुहुन्छ त्यसो भए।
हजुर
अब यो आउने अब यो लोपोन्मुख हुँदै गरेको यो सारङ्गी बाजालाई निरन्तरता दिँदै अब प्रशिक्षणसम्म चाहिँ पुग्नु भएको रहेछ, महानगरले पनि सहयोग गरेर रहेछ, भनेपछि वडाले पनि सहयोग गर्ने भन्ने आश्वासन दिएको छ।
हजुर हजुर, वडाले पनि दियो 50,000 त वडाले दिएको, वडाले दिएको 50,000 दियो।
वडाले कि महानगरले? 27 नम्बर वडाले हो, पूर्णकुमार गुरुङले।
27 नम्बर वडा पूर्ण गुरुङ। हजुर, पूर्ण गुरुङले माथि महानगरबाट नि अलिकति पैसा चाहिँ नि निकासा गर्छौँ भनेर भन्दैछन्। त्यो पनि अब चालु गरेपछि फेरि यसो जानु पर्ला त्यहाँ कुराकानी राख्न।
ए भनेपछि अझै पनि चाहिँ वडाले चाहिँ सहयोग गर्छु भनिराख्नु भएको छ।
हजुर, तपाईँहरूको यो परीक्षणलाई नछोड्नुहोस्। खर्खाँचो परेमा यताउता बाजागाजा टुटे फुटेमा अथवा तारहरू यसो केही किन्न परेमा यताउता तपाईँहरूलाई पनि अलिअलि पार्श्वमित्र चाहिन्छ। यताउता गर्दाखेरि अझै आउनुहोस्, सालको एकचोटि हामी चाहिँ नि हेर्दै जान्छौँ भन्ने कुरो भएको छ।
ए त्यस्तो राम्रो रहेछ त्यसो भए। हुन्छ, प्रगति गर्दै जानुहोस्, शुभकामना छ।
हजुर, धन्यवाद। बैगुनीलाई के लाउनु गुण पनि न त मिसकल नाम्चा फोन पनि पानी आइरहने, जाल मायाका छलका झल्को लाइरहने, के लाउनु गुण पनि न त मिसकल
प्रस्तुत सारङ्गी बाजा सम्बन्धी भिडियो यहाँलाई कस्तो लाग्छ? दर्शकवृन्द, तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया डट कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत भिडियो सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।